शर्माले चाहिँ तैँले चाहिँ कहाँ कहाँ क्यामेरामा बसेर तैँले चाहिँ यहाँ हामीलाई नाङ्गे झार बनाउनु कोठामा बसेर भन्छस्, तर यहाँ आइज, हक र अधिकार खोजिदिनु श्रमिकको लागि यहाँ आइज। तैँले पनि एउटा नोकरी गर्दैछस् भने थाक थाक तेरो तलबहरू छ भने तँ मान्छस्, तैँले मान्छस्? हामी श्रमिक हो, हामी त लुटी ल्याए भुटी खाए न त्यो 250 रुपियाँ पनि हाम्रो यत्रो थाक हुँदा तँ मान्छस्? के नाङ्गे झार पार्छस्? तँ आएर यहाँ हामीलाई नाङ्गे झार पार्छस्, तँलाई पारिदिन्छु हामी। तँ गोविन्दगञ्जलाई पार्नु जा त, कतिको बाउ रहेछस्, तँलाई हामी सलोट गर्छौँ। साला तँ नाङ्गो झार कोही बेला मिडियालाई नाङ्गो झार पार्छु भन्छस्, कोही बेला श्रमिकहरू पढी लेखेको छैन अरे, मन परी बोल्छ अरे। तैँले चाहिँ राम्रो बोलेको थियो नाङ्गे झार पार्नु तेरो दिदी बहिनी छैन? तँलाई कुन चाहिँ आमाले पाएको हो? तेरो चाहिँ दिदी बहिनी छैन? अनि अन्त हामीलाई नाङ्गो झार पार्छस्? यहाँ त हाम्रो त दाजुभाइ दिदी बहिनी, तेरो आमाले तँलाई संस्कार दिएको थिएन।
आमाले संस्कार नदिएको, संस्कार दिएन।
यहाँ त हाम्रो त दिदीभाइ दाजुभाइ चेली माइतीहरू हामी त सबै श्रमिक भएर पो भेला भएर पो बसेको छौँ त। आइज त मिडियालाई नाङ्गो झार पार्नु, श्रमिकलाई।